Hello everyone, welcome and welcome back to my another vlog. This is me Bandana Koima Raini.
के न पराल ल्याउने फेरि यहाँ गज्याङ गज्याङ।
अनि साथीहरू आज चाहिँ बिजी बिजी छौँ। माइजू यसलाई काटिदिँदै गर्नु न, म तितेपाती लिएर आउँछु ल। माला बुन्नु आँटेको हो। अनि आज चाहिँ लास्टै बिजी छौँ। तपाईँहरूलाई भनेकै थिएँ कि आज पूजा हो भनेर। अनि मैले चाहिँ बिहानै भिडियो स्टार्ट गर्नु भनेको थिएँ तर भ्याइएन। अनि अहिले चाहिँ हामी नुहाएको पनि छैनौँ, धुसुर मुसुर भएर बसिरहेको छौँ। अझै कति सघाउने मान्छे आइपुग्नु भएको छैन नि त। अनि अब आइसके पछाडि चाहिँ हामी नुहाउनु जान्छौँ। अनि गुरुहरू आउने बेला पनि हुन लागिसक्यो। अहिले चाहिँ 8-9 बजी सक्यो। अनि हाम्रो पापा चाहिँ लास्टै आत्तिनुहुन्छ, अनि त्यही भएर फेरि हामी पनि आत्तिनु थालिहाल्छौँ। अब म चाहिँ तितेपाती काट्छु, तितेपाती यसरी काटिदिन्छु मालाको लागि। साथीहरू फुलै छैन, फुलको सिजनै छैन क्या अहिले। अनि उतापट्टि रोटीहरू पनि पोल्नु हुँदैछ। यतिको म कसरी काट्छु देखाउँछु। तितेपातीको बोट चाहिँ ऊ पर पनि छ, यतै रहेछ। यस्तो गाह्रो छ है फुल नभएर। तितेपाती चाहिँ फेरि तितेपातीको सिजन हो। म चाहिँ अब कुट्ने हो, कुट्ने हो। गाह्रो छ, धेरै समयपछि पूजा गरेको। हाम्रो घर वरपर त जङ्गल भयो, हामी यति तितेपातीले पुगि नै हाल्छ। अब एकछिनमा भेटौँ। अहिले चाहिँ माला साला बुन्न आँटेको, बिजी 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 बिना आत्तिनुहुन्छ। कसले यस्तो काम त, यस्तो पात पात उहाँ बाहिर धुको छ त।
ल वस्तु भाउ गरेर अहिले फेर्दा नि छ लुगा के हतार बेहुला बेहुला हुनु आँट्यो तैन तुई बस्ने बेला फेर्नु के अब वस्तु भाउ छुइन्छ, हात खुट्टा धुनु पर्यो।
साँच्ची वस्तु भाउ पनि पो गर्नुपर्ने त।
म त खोले चाहिँ बाबैलाई दिनु लगाएको बाख्रालाई, नुहाइ त गएको थिएँ।
म मेरो अनुहार त
ऊ मारेर सिजङ्ग मारेर मागुरु आयो माथि सिलौटीमा पक्रेर उता राजा भेट लागेर थानकुता गौडामा लगेर अनि त्यो भन्दैछ यहाँ लिम्बू र बुझेर नि थानकुता गौडामा लगेर साङ्ली लाएर त्यो देख्छ नि यी नाच्दै छ नि त्यहाँ भाषणमा रहेछ 12 वर्षभन्दा अगाडि
हुन्छ त्यहाँ सुन्छ। ओइ वन्दना
हजुर
यो विधि शाहले बिगारेको रहेछ नि त्यति रहेछ यहाँ छ
सुनिन्छ कुन शाहले?
यो शाहवंशले बिगारेको रहेछ। त्यो शाहवंशको चाहिँ अहिले राजा छ नि 1200 वर्ष अगाडि 1200भन्दा अगाडि रे सिजङ्ग दुई खेप आयो र दुई खेप माऱ्यो रे।
सम्झना भाइ सम्झना भाइ ए वीर जन्म फेरि कहाँ पाए।
अनि महागुरुले मार्नै खोजेको रहेछ
सतर्कमा।
त्यही बेला राजा भेट लागेछ हाम्रै लिम्बूहरू थियो रहेछ पक्राएर लगेर साङ्ली एउटा पर पुऱ्याएर।
सम्झना भाइ सम्झना भाइ ए वीर जन्म फेरि कहाँ पाए।
चाहिँ चलिरहेको छ काम धन्दा बनाउनु हुँदैछ। यहाँ चाहिँ सबै बिजी भयौँ आज हामी।
त्यो त होइन, त्यो नारायणको
यहाँ चाहिँ हुँदैछ। अनि यता काम धन्दा। भाउजू कलश पुगेन अरे एउटा।
ऊ हौ सगुन गरेको
गाह्रो भयो है साथीहरू, गाह्रो भयो। यहीँ धमका चलिरहेको छ। मेरो त चन्दु उडिसक्यो यहाँ। आमामामा हाम्रो दिपान्सु यहाँ फेरि निराश। कति धोएको आमामा नबिग्रेर यस्तै भइरहेछ। मुख पनि राम्रो धुनु पाइनँ मैले आज।
यहाँ रोटीहरू पकाउनु हुँदैछ हाम्रो डेमाहरूले।
म रोटी पोलेको छु यहाँ हेर्नु न, पूजामा डढेर भतुक्क भयो, चिया पनि पिउँदैछु।
भन्नुहोस्। यता हाम्रो सपना भाउजू नि युट्युबर है, देख्दै थिएँ मैले प्र्याङ्क भिडियोहरू।
कसले बनायो? ए लौ न हौ।
दिदी हेर्छु नि त म।
भाउजूले भाउजूलाई। कुन दिदीले?
ऊ सपना भाउजूको बहिनी।
यहाँ मैले खाएर डबल खान्छ।
मलाई यो के भाउजूलाई दिनु न अब।
तिम्रो भाउजूलाई हौ?
अँ हाम्रो भाउजूलाई अब बनाइदिनु न, म यो खान्छु।
तिमीलाई?
अँ यहाँ
ओ चिया मलाई पनि बनाऊ है रन्जु।
अनमत्थै परिसक्यो आज हाम्रो रिपान्सी त झन्।
उतै त साथी दिँदैछ हौ मलाई।
तिम्रो घरमा सेलो छैन?
सेलो?
ओढ्ने सेलो।
उसको मामु बाथरुममा जाऊ।
अह छैन होला मामा।
ए अहिले म त कता पोले पोले टुङ्गै पाइनँ, अहिले पो यसो हेर्दा यहाँ रहेछ।
गाह्रो भइसक्यो चिया खानु।
म चाहिँ पर बस्दा बस्दा अब अरू पनि त्यही भजनहरू गरेँ, त्यही सुने बसेँ।
ऊ यहाँ सेलरोटी पोल्नु हुँदैछ, सेलरोटी। यहाँ यति धेरै छ। आमामामा।
हेलो, यता हेर्नु, देख्यो कि देखेन मलाई? देख्यो?
घर परिवार चाहिँ जाऊ जाऊ
खराङका उतातिर बस्ने ल बेला भयो।
ए ल ल आउनु ल, पुरा आउनु आउनु। ए ल ल।
ए फोटो निकाल।
बोल्दै गर्नु न।
के भन्दै बोल्दै गर्नु, म त आउँदैन।
त्यस्तै उ छ नि।
सबैलाई ल्याउनु भयो।
फेसबुक निकाल्ने उ छ।
वरिपरि घुमेर देखाउनु न। गर्दै गर्दै जानु न उता उता के के गर्दै गर्दै।
सबै निकालिदिउँ न।
वरिपरि।
अघि लिएको छ, उहाँ छ, थुप्रो छ।
यहाँ चाहिँ पैन पाक्दैछ, पनिर पाक्दैछ, अचार चटनी।
अचार बनाइँदैछ स्पेसल
हाम्रो दिदीहरू अचार स्पेसल छ, हेर्नुहोस् साथीहरू।
गाइस भन न।
हो म त भन्न आउँदैन। वन्दनाको हौ, भरे उसले आफै काटेर बनाउँछ क्या यो। यहाँ धन्दा गर्ने ठाउँ, यहाँ चाहिँ धन्दा गर्ने ठाउँ। अनि यो चाहिँ किचन। यता
सेकेन्ड सिटको मान्छेहरूले चाहिँ देख्नु अरे। अनि जति जोगाएर ल्याउँछ लिए पनि पसेको पसेको आफू आफै गर्छ त।
यहाँ चाहिँ
तर ठुलो गाडीलाई नै दोष लाउँछ।
भाउजू कमला दिदी रोटी पोल्नु हुँदैछ।
अनि एकदम उसले त स्लोमा लिएको थियो नि उसले त गाडी पनि होइन, सजिलो खालको गरेर त्यसो गर्यो नि हौ।
रोटी यता के के के।
ए झन् आज त मेरो त अनुहारको सकलै उडिरहेको छ। अनि म त आज झन् बिहानदेखिको यता र उता कुद्दा नुहाउनु पनि मजाले पाइनँ, गाह्रो छ चिलाउनेहरू आएर। अहिले चाहिँ आउनु। हजुर
बसाएको छैन त दालहरू?
अँ दाल बसाउनु पर्ने त। अनि यहाँ चाहिँ अझै कामहरू धेरै नै छ। अनि यहाँ चाहिँ मान्छे चाहिँ आउनु बाँकी नै छ। यहाँ चाहिँ हामी चरु पोल्ने मान्छेहरू चाहिँ बसिरहेको छौँ। अब मेरो भिडियो चाहिँ म माइजूलाई दिन्छु भन्दा नि माइजू लजाउनु भयो जस्तो छ।
बसाल्दैन क्या हो त्यो दाल
म यहाँ बनाउँछु, यहाँ बस्दै अलिअलि क्लिपहरू काट्छु, त्यस्तो धेरै त निकाल्नु सक्दिनँ साथीहरू। त्यही हो, हेर्दै गर्नु होला।
अब कुबेर देवतालाई चढाउनु अलिअलि कुबेर देवतालाई चढाउनु है। कुबेर देवतालाई पनि चढाइदेऊ। हामीहरू अहिले भरे हामीले चढाउन पाप नलागोस्, अहिले नै उकासी राख्दैछु पनि भनिरहेको। अहिले नै उकासी राख्दैछु, ए भगवान् मागिराख्दैछु तपाईँलाई त उसको अब छुमी मिठा मात्रै खाना उसको बासन मात्रै तपाईँले त फेरि हामीहरू।
यहाँ चाहिँ चरु पोल्नु लागेको हामी चाहिँ। एउटा म्याडम चाहिँ यहाँ गलेर छैन हौ आज। सुक्यो हौ, मेरो भिडियो बनाइदिनुहुन्छ?
भिडियो निकाल्दा हुन्छ नि, त्यो रातोमा खिच्नुपर्छ कि भिडियो निकाल्दा।
एकछिन फ्री भएर गरिदिनु त।
घाम हुँदाखेरि
यस्तो काम गर्नेहरूलाई देखाउन नि।
होइन, त्यो ओसिएको झुस त काम दिँदैन फेरि। धरिँदा।
सबै समेटौँ न।
यहाँ यता यता देख्नु कराई चाहिँ त्यहाँ चाहिँ हेर्नु।
यो नुन लागेको थप्नु त।
थाप्नु फेरि भाउजू खानु नै।
पनिर चाहिँ अलिक
थोरै मात्रै भाउजू यो मटन।
नुनै लागेको छैन होला कि एकछिन त।
छेउमा नगर अहिले, अलिक पर गर।
हजुर, छेउबाट झन् राम्रो देखिन्छ नि त।
यतापट्टि जेठा। कुचो हो कि के हो? अझै पनि कुचो रहेछ नि यहाँ। जेठा हेर्दैन हौ माथि मामुलाई।
हजुर, कहाँनिर?
कुचो छ त बोजू।
यहीँको
अस्ति दिएन रहेछ नि।
ल बनाइदिइसक्यो त हौ। अब यता यहाँ किचन साइड पनि देखाउनु पर्यो। मलाई त आउँदैन है भ्लगहरू बनाउनु। बढे
हेलो जनम बेबी खै
बेबी बाहिर छ,
के गर्दैछ यहाँ? ल्याउ न जेठालाई।
बेबी ल बसिरहेको छ यहाँ।
म त यहाँ
यता चिया पानी खोइ दिने तजबिज कता गए मान्छे?
सेलरोटीहरू यता हाम्रो बज्यू पनि आइसक्नु भएको छ।
खोइ तजबिजहरू कता गयो?
अनि यहाँ हुनुहुन्छ मेरो मम्मी। ए साँच्ची कालेले।
फुलभन्दा पनि यस्तोले
हेलो एभ्रिवान, अहिले चाहिँ मैले वन्दनाको भ्लग चाहिँ ओभरटेक गरेको छु।
नचढाउनु भन्छ नि।
भन्दा पनि ऊ चाहिँ अलिकति यहाँ पूजामा व्यस्त छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ मैले एकछिन भिडियो बनाइदिएको। अनि यहाँनिर चाहिँ सबैजना यहाँनिर यता देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ वन्दनाको पापा, भाउजू अनि छोरी अनि वन्दना अनि घरको परिवार भइहाल्यो। अनि हाम्रो ठुल्बा, पुजारी बा, आमा अनि हाम्रो बाजे बोजूहरू सबैजना हुनुहुन्छ यहाँ, अङ्कलहरू। यहाँ चाहिँ चरु अघि स्टार्ट भएको चाहिँ मैले यहाँनिर भिडियो लिन पाइनँ, त्यही भएर अहिले यहाँ चरु चाहिँ खोलिसक्नु भएको छ। यहाँ चाहिँ ओम गर्दै हुनुहुन्छ, ओमकार लाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
ए लगाइसकेको।
यो त यहाँको होइन, पशुपतिदेखि ल्याएको।
बाबुले बजाएको छ नि, आफै राख्नु होइन नि, बजाउनु पर्छ नि।
म सुब्बा दाइलाई चाहिँ त्यो भुक्कै बजाउनु लगाउनु।
हुँदैछ, थप्दैछ उसको भाषाबाट उसले पनि।
साथीहरू अहिले मौसम चाहिँ यस्तो भयो। अनि यहाँ चाहिँ अहिले चाहिँ हाम्रो खानासाना खानु हुँदैछ, पूजा पनि सकिसक्यो। खानाको तम तयार भइरहेको छ। यता चाहिँ यस्तो रेडी भइरहेको छ।
रिता एउटा बोटको ल्याइदेऊ त सम्झनालाई डालिदिने।
हेलो दर्शन अनि सेवा सबैजनालाई, फेरि पनि भ्लग लिएर आइसकेको छु।
तर यो चाहिँ फुल्ली भ्लग होइन साथीहरू, मैले चाहिँ हिजोको भ्लग चाहिँ इन्ड गर्नु पाइनँ, त्यही भएर पूजाहरू सकिसके पछाडि पानी सानीहरू पऱ्यो। अनि हिजो चाहिँ पूजामा अलिक बिजी पनि भएको कारणले गर्दा चाहिँ त्यस्तो धेरै फोन चलाइबस्नु पाइएन। हिजो भिडियो पनि कसले कसले गरिदिनु भएको छ। अनि त्यही हो, अहिले चाहिँ म यहाँ हाम्रो सानोलाई स्कुल लगेर जाँदैछु। आज चाहिँ नानीको मम्मी चाहिँ घरमै हुनुहुन्छ, किनभने चाहिँ आज हिजो पानी परेकोले गर्दा गुरुआमाहरू पनि जानु भएन नि त घर, अनि हाम्रोमै बस्नुभएको थियो। अनि भाउजूले चाहिँ खानाहरू दिनुपर्ने हुन्छ, अनि त्यही भएर मैले चाहिँ नानी लिएर आएको। अघि बिहानै भिडियो स्टार्ट गर्थेँ, तर बिहान यस्तो गाह्रो भइरहेको थियो नि साथीहरू, यस्तो गाह्रो भइरहेको थियो। अनि घाँस काट्नु पनि जानुपर्ने थियो क्या, अनि घाँस काट्नु जाँदाखेरि पनि फोन लगेर जाने भएन, शीतै शीत थियो। अनि त्यही भएर चाहिँ हजुर
हेर्दै जानुपर्छ, हेर्दै जानुपर्छ।
भुइँ हेर्दै जानुपर्छ अरे। हेलो गाइज भन्यो,
Hello guys.
कहाँ जानुभएको हो? एकछिन त नानी, मेरो गाला चिलायो यहाँ, आम्मामा गाला चिलायो। अनि मेरो अनुहारको चाहिँ हामसकलै उडेको छ हौ। हाम्रो चाहिँ सानी चाहिँ कस्तो गुड हुनुहुन्छ, हिँडेरै स्कुल पुग्नुहुन्छ है। अनि अहिले चाहिँ हाम्रो गाउँको सानो भाइ बहिनीहरू चाहिँ सबैजना गाडीमा जाने रहेछ। अनि स्कुलेहरूको लागि चाहिँ अहिले भेन गरेको रहेछ नि त, अनि भेनमा जाने अरे सबैजना। अनि हाम्रो सानोलाई पनि अब भेनमा लानु त पर्थ्यो, तर किनभने चाहिँ
म त भ्यानमा पो जान्छु त,
ऊ चाहिँ सानै छ अनि बानी भएको छैन। अब अलिक अलिक ठुलो भइसके पछाडि
म त भ्यानमा भोलि
ठुलो भएर जाने नि।
म त ठुलो भएर भ्यानमा जान्छु, माथि पुगिन्छ।
अनि अरू चाहिँ सबै ठुलो छ नि त, ऊभन्दा सबै ठुलो ठुलो दमालकोहरू छ, अनि ऊ चाहिँ सानो छ।
म त कत्रो ठुलो छु, म त कत्रो ठुलो
अनि सानो भएर चाहिँ अब बानी छैन त्यस्तो धेरै, अहिले पनि छोडिराख्दा कहिले कहिले रुनु खोज्छ।
ठुलो माथि पुगिन्छु नि एउटा भने।
अनि बानी भइसके पछाडि चाहिँ हाम्रो सानोलाई पनि भेनमै पठाउने हो। अनि गाह्रो भइरहेको छ हौ गाउँ आएको त, म घाँटीहरू दुखेर, मुखमा घाउ आएर, कम्मरहरू दुखेर काम गर्ने बानी पनि हराएछ साथीहरू एक त।
अनि भ्यानमा गएर
अनि त्यही भएर चाहिँ धेरै धेरै गाह्रो भइरहेको छ। अनि हिजो धेरै खुवाइ भएर होला ग्यास्ट्रिक भए जस्तो छ हौ साथीहरू, यस्तो भुँडी बिग्रेर आमामा भुँडी ओखल तोखल। अनि आज हाम्रो सानो चाहिँ फुपूलाई साथी दिइरहेको छ। हाम्रो सानोले बुझ्छ नि त है, फुपू बिरामी हुनुहुन्छ, अनि म बिरामी भएको कारणले गर्दा हाम्रो सानोले बुझेर हिँड्नु हुँदैछ है। अनि पर बजारबाट चाहिँ म सानीलाई बोकेर लान्छु, हो कि होइन? अनि यहाँ चाहिँ लामो छ कि टाढो छ हौ फेरि नानीको स्कुल पनि।
म त माथि पुगिन्छु नि ओरेर
अनि आजकल चाहिँ अलिक स्कुल जाने बानी भएछ, घर बस्नु मान्दैन, स्कुल नै जाने भन्छ।
भ्यानमा गएर।
यता सानो बाटो हिँड्नु। अब त स्कुले भाइ बहिनीहरू पुऱ्याउनु पनि हामी घरको मात्रै होला। अनि यहाँ हाम्रोतिर चाहिँ पुरा घाँस भएछ साथीहरू, यताभरि कुनै दिन घाँस काट्नु आइन्छ होला यता पनि। फेरि यहाँ त हामीले नकाटी नै अरूले काटिदिन्छ कि, यो पनि यता हाम्रै जग्गा हो नि त। यता सानो पानीमा औ my God कत्रो जम्प गर्नुभयो नि। अनि
पर पनि यत्रो खडा छ नि।
हो नि, हाम्रो सानो चाहिँ यस्तै सानो थियो, अहिले कति छिटो अब स्कुल पढ्ने बेला भइसक्यो। अनि घरमा अब शून्य हुन्छ क्या, अनौठो लाग्दो रहेछ। त्यही हो। अनि हिजो चाहिँ पूजा चाहिँ त्यस्तै राम्रै गर्यो, पूजा लागिन्जेलसम्म चाहिँ पानीहरू परेन, पूजा सके पछाडि पानी पर्यो नि। सानोले पूजामा के के खानुभयो?
अम्लीकोहरू
अमृतोहरू छोड्नु त, म भिडियो बनाइदिन्छु सानोको। के खानुभयो अरे तपाईँले हिजो?
अम्लीकोहरू बानानाहरू कोसिलीहरू तरुलहरू बानाना दुईटा बानाना खाएँ।
बानानाहरू हो। अनि सेवा गर्नुभयो कि भएन?
सेवा गरेँ अनि यस्तो गरेँ यस्तो गरेँ नि, मैले सेवा पो गरेँ।
कस्तो गर्नुभयो अरे? हो। अनि स्कुलमा आज ल्या, स्कुलमा आज बेबीले के के पढ्नुहुन्छ?
A B C D E F G H I J K L M N P Q R S T U V W X Y Z.
वाह, हो, आज चाहिँ के के पढ्ने? क ख?
A क ख ग घ A B C D E F G।
क ख आउँदैन हो सानोलाई धेरै?
म त धेरै पढेर आउँछु, कति भरि पढेर आउँछु।
हो, अनि भरे नानीलाई को ल्याउन आउनुहुन्छ?
फुपू।
फुपू हो। हाम्रो नानी चाहिँ गुड भइसक्नु भएको छ है, सबै आउँछ नानीलाई पढ्नु अनि आफै हिँड्नु हुँदैछ। आज त कस्तो खतरा भएर हिँड्नु भएको है। अनि त्यही हो साथीहरू, अब यो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। त्यही हो भन्दै अब अर्को ब्लगमा भेटौँला। यहाँ गरिदिनु,
अर्को भएको
भेटौँला।
भेटौँला।
मेरो फुपूलाई माया गर्दैछु। अब साथीहरूलाई पो भन्ने हो त। ल अर्को ब्लगमा भेटौँ।